नमस्ते आन्याङ हासेयो, म पशुपति सापकोटा र मैले चाहिँ इपिएस टपिकको एक लेसनदेखिको 60 लेसनसम्मको मिनिङहरू बनाउने क्रममा आज चाहिँ लेसन 3 बाट सम्पूर्ण मिनिङहरू जम्मा गरेर लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर के कस्तो लाग्छ सकारात्मक प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन पनि नभुल्नुहोला र ढिला नगरिकन आजको विषयवस्तुतर्फ जाउँ। र यहाँ पहिलो नम्बरमा भनेको छ हेङजङ छुङसिम फोखाप थोसी। यो उच्चारण गर्न अलिकति अप्ठ्यारो लागेको जस्तो हुन्छ। हेङजङ छुङसिम फोखाप थोसी, हेङजङ छुङसिम फोखाप थोसी भनेको चाहिँ केन्द्रीय प्रशासनिक सहर, केन्द्रीय प्रशासनिक सहर। सेगे जगिन खिउमो, सेगे भनेको विश्व, सेगे अनि सेसाङ भनेको चाहिँ विश्व अथवा संसार भन्ने हुन्छ। सेगे जगिन खिउमो भनेको चाहिँ विश्वव्यापी स्तरको। छन्जा रेइन्जी, छन्जा भनेको विद्युतीय विद्युत, रेइन्जी भनेको चाहिँ चुलो र छन्जा रेइन्जी भनेको विद्युतीय चुलो भन्ने हुन्छ। आल्गेस सुम्निदा भनेको छ, आल्गेस सुम्निदा भनेको चाहिँ हजुर बुझेँ, हजुर जाने, बुझेँ भन्न खोजेको। थुकबेल्जा छिसी, थुकबेल्जा छिसी भनेको चाहिँ विशेष स्वशासित सहर, विशेष स्वशासित सहर, यो चाहिँ सेजोङसी हो, विशेष स्वशासित सहर। अनि सेगे जगुरो भनेको छ, यो चाहिँ विश्वव्यापी रूपमा। सेगे जगिन भनेको र सेगे जगुरो भनेको एउटै हो है, सेगे जगुरो भनेको पनि विश्वव्यापी रूपमा। अनि योयुल जगुरो भनेको छ, योयुल भनेको चाहिँ प्रभावकारी, योयुल जगुरो भनेको प्रभावकारी ढङ्गले भन्ने हुन्छ। खोयोङ नोदोङबु, खोयोङ भनेको चाहिँ रोजगार दिने, खोयोङ नोदोङ भनेको श्रम, नोदोङ भनेको श्रम, बु भनेको चाहिँ विभाग है। खोयोङ नोदोङबु यो तीनवटा शब्द जोडिएर चाहिँ श्रम मन्त्रालय भन्ने भनेको छ। खोयोङ नोदोङबु भनेको चाहिँ श्रम मन्त्रालय। ह्यानगुम इन्छुल्गी भनेको छ, ह्यानगुम इन्छुल्गी र छादोङ इन्छुल्गी, यो छादोङ इन्छुल्गी पनि हुन्छ, यो भनेको चाहिँ एटिएम मेसिन। ह्यानगुम इन्छुल्गी र छादोङ इन्छुल्गी है, याद राख्नुहोला, सिमिलर मिनिङ पनि सोध्छ इपिएस परीक्षामा। अनि यतापट्टि छ म्यत भनेको कति, छिप भनेको घर, अनि सिल भनेको कोठा, सिल भनेको धागो पनि हुन्छ, सिल भनेको कोठा र धागो, अनि कोठालाई फाङ पनि भन्छ है। म भनेको के, वे भनेको किन, अनि साङ भनेको टेबल अथवा पुरस्कार, र फाङ भनेको चाहिँ कोठा है, फाङ भनेको कोठा। छोन्जे भनेको अस्तित्व, सोयु भनेको चाहिँ स्वामित्व, छोन्जे भनेको अस्तित्व, सोयु भनेको चाहिँ स्वामित्व, र फ्यानहुवा भनेको परिवर्तन है, फ्यानहुवा भनेको परिवर्तन। अनि यो खोङप भनेको चाहिँ औद्योगिक, खोङप भनेको औद्योगिक। इन्गुन भनेको छ, इन्गुन भनेको आसपास वरपर अथवा स्थानीय भन्ने पनि हुन्छ। इन्गुन भनेको स्थानीय, आसपास वरपर, यो सबै अर्थ दिन्छ। येसुल भनेको चाहिँ सिप, येसुल भनेको सिप, कला। छङ्बु भनेको चाहिँ सरकार, यो छङ्बु भनेको सरकार हुन्छ। अनि फेरि छङ्बो भन्यो भने चाहिँ जानकारी भन्ने हुन्छ। यो उस्तै उस्तै छ, यहाँ लेखिदिन्छु। छङ्बो भनेको चाहिँ जानकारी र छङ्बु भनेको चाहिँ सरकार। अनि फावी भनेको छ, यो फावी र आमसक भनेको चाहिँ चट्टान, यो चट्टानलाई आमसक पनि भन्छ र फावी भनेको चट्टान। छाङ्सो भनेको ठाउँ, स्थान, छाङ्सो। उइछि पनि भन्छ है, उइछि। अब हामी यता दोस्रो पेज नम्बरतर्फ जाउँ। यो छादोङ इन्छुल्गी भनेको पनि एटिएम मेसिन, अघि भनेको थिएँ नि, यो ह्याङगुम इन्छुल्गी र छादोङ इन्छुल्गी है। अनि छादोङ फानमेगी, यो फानमे भनेको बेच्नु, अनि खिगे भनेको मेसिन, फानमेगी खिगेको खीलाई जोडेर फानमेगी भनेको बेच्ने मेसिन। अनि छादोङ भनेको चाहिँ स्वचालित, आफै अटोमेटिक, आफै मान्छेले केही गर्न नपर्ने, मेसिन आफैले चाहिँ दिनेलाई छादोङ भनिन्छ, अटोमेटिक। र छादोङ फानमेगी भनेको चाहिँ अटो सेलर, अटोमेटिक आफै बेच्ने मेसिन भन्न खोजेको यो। अनि थेजुङ ख्योथोङ भनेको छ, थेजुङ ख्योथोङ भनेको चाहिँ सार्वजनिक यातायात, सार्वजनिक यातायात। अनि छम्बु फुछ, छम्बु फुछ भनेको सरकारी निकाय, सरकारी निकाय छम्बु फुछ। छङ्जी छुङसिम भनेको छ राजनैतिक केन्द्र हो यो। छङ्जी छुङसिम भनेको चाहिँ राजनैतिक केन्द्र। छङ्छि छुङसिम, छङ्छि छुङसिम है। थेहानमिङ्गुक भनेको छ, थेहानमिङ्गुक भनेको दक्षिण कोरिया, थेहानमिङ्गुक भनेको दक्षिण कोरिया। अनि समयु सानप भनेको छ, समयु भनेको चाहिँ कपडा जन्ने हो, कपडा जन्ने। अनि सानप भनेको चाहिँ उद्योग, र यो दुईटा मिलेर चाहिँ समयु सानप भनेको कपडा जन्ने उद्योग भनेर बुझिन्छ। हेङजङ अम्मु भनेको छ, हेङजङ भनेको त प्रशासनिक भइगयो, अम्मु भनेको काम, र हेङजङ अम्मु भनेको चाहिँ प्रशासनिक कार्य भन्ने हुन्छ। अनि खजु हादा भनेको बास बस्नु, खजु हादा भनेको बास बस्नु। फाङ्मु नादा भनेको भेटघाट गर्नु भन्ने हुन्छ। छोवा हादा भनेको मन पर्नु। छन्जा छेफुम भनेको चाहिँ इलेक्ट्रिक सामान, छेफुम भनेको सामान हो नि त, अनि छन्जा भनेको विद्युतीय हो, छन्जा छेफुम भनेको चाहिँ विद्युतीय सामान है। सुहेङादा भनेको छ कार्य सम्पादन गर्नु हो यो। सुहेङादा भनेको चाहिँ के रहेछ? कार्य सम्पादन गर्नु। सन हो आदा भनेको रुचाउनु, सन हो आदा भनेको रुचाउनु। थेजुङ ख्योथोङ भनेको छ, यो फेरि आयो सार्वजनिक यातायात हो यो। खोङजुङ छनवा भनेको चाहिँ सार्वजनिक फोन, खोङजुङ छनवा भनेको सार्वजनिक फोन। त्यसैगरी खेक्सिल भनेको छ गेस्ट रुम, खोगेकबाट चाहिँ खेक जोडेर झिकेर, खोगेकबाट गेकलाई झिकेर सिलसँग जोडेको छ यहाँ, सिल भनेको कोठा, अनि खोगेकको गेक र सिल जोडेर खेकसिल भनेको हो यो गेस्ट रुम भन्ने हुन्छ। छेक्साङ भनेको चाहिँ टेबल, छेक्साङ भनेको टेबल है, छेक्साङ भनेको चाहिँ टेबल। फेरि यता अर्को पेज नम्बरतर्फ लागौँ। ओतगरी भनेको छ, ओतगरी भनेको ह्याङ्गर, कपडा झुन्ड्याउने कुरो भनेर बुझ्दाखेरि पनि हुन्छ। ओतगरी भनेको ह्याङ्गर। छङसोगी भनेको चाहिँ भ्याकुम मेसिन, छङसो भनेको सरसफाइ, अनि खिगेबाट गी जोडेर चाहिँ भ्याकुम मेसिन भनेको हो यो। सेथाकी भनेको वासिङ मेसिन, यहाँ पनि गी जोडेको छ। सेथाक भनेको कपडा धुनु, अनि खी भनेको चाहिँ खिगे, र सेथाकी भनेको कपडा धुने मेसिन भनेकै वासिङ मेसिन हो। एअखन भनेको चाहिँ एसी, एअखन भनेको चाहिँ एसी। थुकबेल्सी भनेको विशेष सहर, थुकबेल्सी भनेको विशेष सहर। ख्वाङयक्सी भनेको चाहिँ महानगर, ख्वाङयक्सी भनेको महानगर। नामदोङ चोक भनेको दक्षिण पूर्वी, नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, चोक भनेको चाहिँ तिर, र नामदोङ चोक भनेको दक्षिण पूर्वी भनेर बुझिन्छ। नामस चोक भनेको दक्षिण पश्चिम, नाम भनेको दक्षिण भइगयो, स भनेको पश्चिम, चोक भनेको तिर, र यो पनि नामस चोक भनेर दक्षिण पश्चिम भन्ने शब्द बनेको हो। ख्योयुकबु भनेको छ, ख्योयुक भनेको शिक्षा तथा तालिम भन्ने हुन्छ, बु भनेको विभाग तथा मन्त्रालय, र ख्योयुकबु भनेको शिक्षा तथा तालिम मन्त्रालय, शिक्षा तथा तालिम मन्त्रालय भन्ने हुन्छ। ख्वाङग्वाङगेक भनेको चाहिँ पर्यटक, ख्वाङग्वाङगेक भनेको पर्यटक, ख्वाङग्वाङ भनेको पर्यटन, गेक भनेको चाहिँ खोगेकबाट जोडेको गेक, र ख्वाङग्वाङगेक भनेको चाहिँ पर्यटन गर्ने पाहुना भन्नाले पर्यटक हुन्छ। अनि यो सनफुङ्गी भनेको पङ्खा, सनफुङ्गी भनेको पङ्खा, सन भनेको सन सन चिसोबाट चाहिँ सन सनबाट सन, फुङ भनेको चाहिँ हावा हो, यो फुङ्गी भनेको हावा फाल्ने मेसिन भन्नाले सनफुङ्गी चिसो हावा फाल्ने पङ्खा हो यो। वानफुङ्गी भनेको चाहिँ भेन्टिलेसन, वानफुङ्गी भनेको भेन्टिलेसन। नोसन्दो भनेको चाहिँ सवारी रुट, नोसन्दो भनेको सवारी रुट, सवारी चल्ने रुटलाई चाहिँ नोसन्दो भनिन्छ। अतखे भनेको कसरी, उछेगुक भनेको हुलाक, उछेगुक भनेको हुलाक हो। कफी सोप भनेको चाहिँ कफी सप, कफी पाइने पसल भन्न खोजेको, कफी सोप भनेको चाहिँ कफी सप। छोरीबप भनेको चाहिँ पकाउने विधि, योरी र छोरी भनेको खानाको पकाइ भन्ने हुन्छ, पकाउने भन्ने हुन्छ। फप भनेको चाहिँ विधि, छोरीबप भनेको पकाउने विधि।
अनि सुङयोङछा भनेको कार, यो प्राइभेट कार, व्यक्तिगत कार हो यो। सुङयोङछा भनेको व्यक्तिगत कार अथवा व्यक्तिगत गाडी भन्ने हुन्छ। मान्दुल्दा भनेको बनाउनु, छिनादा भनेको पार गर्नु र छारुदा भनेको काट्नु है। खोरुदा भनेको छान्नु। अनि छिबानिल भनेको छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम र छिबानिल भनेको घरभित्रको काम, घरको काम। फोक्सागी भनेको फोटोकपी मेसिन, फोक्सा हादा भनेको फोटोकपी गर्नु, फोक्सा भनेको फोटोकपी, खी भनेको खिगे मेसिन र फोक्सागी भनेको फोटोकपी गर्ने मेसिन भनेर फोटोकपी मेसिन बनेको हो। सनफुङ्गी भनेको फ्यान अथवा पङ्खा, यो अघि पनि भनेको। सुङहाप्छा भनेको भ्यान, सुङहाप्छा भनेको चाहिँ भ्यान। अनि खुगुप्छा भनेको एम्बुलेन्स, खुगुप भनेको इमर्जेन्सी, छा भनेको गाडी अथवा कार, खुगुप इमर्जेन्सी गाडी भनेकै एम्बुलेन्स हो नि त, त्यही भएर खुगुप्छा भनेको चाहिँ एम्बुलेन्स भन्ने शब्द बनेको हो। अनि यो खागु भनेको फर्निचर, यो परिवार पनि हुन्छ। खागु भनेको फर्निचर अथवा परिवार भन्ने हुन्छ। छिम्दे भनेको बिस्तारा, छिम्दे भनेको बिस्तारा। ओच्चाङ भनेको दराज, ओच्चाङ भनेको चाहिँ दराज। अनि सोफा भनेको सोफा भइगयो। सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, खाना खाने टेबललाई चाहिँ सिकथाक भन्छ। थाक्चा भनेको चाहिँ टी टेबल, थाक्चा भनेको टी टेबल। अनि ख्योथाक भनेको चाहिँ टिचर डेस्क, टिचर डेस्कलाई चाहिँ ख्योथाक भन्छ। छेक्साङ भनेको टेबल। उइसा भनेको डक्टर र उइजा भनेको चाहिँ कुर्सी हुन्छ है। उइसा भनेको डक्टर, उइजा भनेको कुर्सी। फेन्सी भनेको बेन्ची। फ्याङवन भनेको हस्पिटल। याक्कुक भनेको चाहिँ औषधि पसल, याक्कुक भनेको औषधि पसल। उइछी भनेको स्थान, छाङसो उइछी भनेको चाहिँ स्थान, लोकेसन भन्ने हुन्छ। सिजाङ भनेको बजार, बजारमा पनि सस्तो बजारलाई चाहिँ सिजाङ भनिन्छ। ख्वानमुन भनेको चाहिँ प्रवेशद्वार, प्रवेश गेट, प्रवेश गर्ने द्वार अथवा गेटलाई चाहिँ ख्वानमुन भन्छ। सेगे र सेसाङ भनेको संसार, यो फर्स्टमा सुरुमा पनि भनेको थिएँ। सेगे र सेसाङ भनेको चाहिँ संसार है। हेबेन भनेको समुद्रको किनारा, फादातगा अथवा हेसुयोक्चाङ पनि भन्छ यसलाई, फादातगा अथवा हेसुयोक्चाङ पनि भन्छ, हेबेन पनि भन्छ। यो समुद्रको किनारा हो। छोसन भनेको चाहिँ पानी जहाज निर्माण, छोसन भनेको जहाज निर्माण। हानफ्यान भनेको अर्कोतर्फ, अर्कोपट्टि भनेको। थोसी भनेको सहर, सिने भनेको पनि सहर, थोसी र सिने भनेको सहर। छम्बु भनेको चाहिँ सरकारी, छम्बु भनेको सरकारी। छङ्जी भनेको चाहिँ छङ्जी होइन छङ्छी, छङ्छी भनेको चाहिँ राजनैतिक। छङ्जी भनेको भने चाहिँ रोक्ने भन्ने हुन्छ, छङ्जी भन्दाखेरि रोक्नु, छङ्छी भनेको चाहिँ राजनैतिक। यो सानो सानो कुराहरूले झुक्क्याइरहेको हुन्छ, यी कुराहरूमा चाहिँ एकदम राम्रोसँग हेर्नुहोला। ख्यङजे भनेको आर्थिक, अर्थतन्त्र, ख्यङजे भनेको। सानप भनेको चाहिँ उद्योग, सानप भनेको चाहिँ उद्योग। योयुल भनेको प्रभावकारी, योयुल जगुरो प्रभावकारी ढङ्गले भन्ने मिनिङ थियो नि अघि नै अगाडिपट्टि, हो त्यस्तै योयुल भनेको चाहिँ प्रभावकारी। अनि ख्वाङग्वाङ भनेको पर्यटक, ख्वाङग्वाङ भनेको पर्यटक। खोयोङ भनेको रोजगार, रोजगार दिने, रोजगार दिनुलाई चाहिँ खोयोङ भन्छ। सुहेङ भनेको कार्य सम्पादन, काम सम्पन्न गर्ने चाहिँ सुहेङ, कार्य सम्पादन। हेङजङ भनेको प्रशासन र सम्यु भनेको फाइबर अथवा कपडा जन्ने, कपडा जन्ने भनेर नि पढ्दा हुन्छ। छुङसिम भनेको केन्द्रित, केन्द्र, केन्द्रित केन्द्र एउटै हो। यगी, खगी र छगी भनेको चाहिँ यहाँ, त्यहाँ र ऊ त्यहाँ। यगी भनेको यहाँ, खगी भनेको त्यहाँ र छगी भनेको ऊ त्यहाँ भन्ने हुन्छ है। र यतापट्टि अन्तिम पेज नम्बरमा छ अदि भनेको कहाँ, अदि भनेको कहाँ, वेयर। नुगु भनेको को, हु को। नुगा भनेको कसले, नुगा भनेको चाहिँ कसले। अतन भनेको कस्तो, मुसुन भनेको कुन, अनु भनेको पनि कुन। मुनहुवा भनेको संस्कृति, मुनहुवा भनेको संस्कृति। अनि खोह्याङ भनेको चाहिँ जन्मस्थल, खोह्याङ भनेको जन्मस्थल। माउल भनेको चाहिँ गाउँ। यो दुइटै उस्तै उस्तै हो, तर खोयाङ भनेको चाहिँ आफू जन्मेको जन्मस्थललाई चाहिँ खोयाङ भन्छ। माउल भनेको चाहिँ गाउँ। सौल भनेको चाहिँ सौल कोरियाको राजधानी सहरलाई चाहिँ सौल भन्छ। मरी भनेको टाउको अथवा कपाल पनि हुन्छ र दिमागलाई पनि मरी भनेर नै प्रयोग गर्छ धेरै ठाउँमा। मरी भनेको चाहिँ टाउको, कपाल र दिमाग भनेर पढ्नु। छुइमी भनेको रुचि, रुचिलाई चाहिँ छुइमी भन्छ। उन्हेङ भनेको बैंक, उन्हेङ भनेको बैंक। अझै भनेको हिजो। मेल भनेको हरेक दिन, हरेक दिन। उइजा भनेको कुर्सी, उइजा भनेको चाहिँ कुर्सी। अनि ख्वाइल भनेको फलफुल, र फलफुललाई यल्मे पनि भन्छ। ख्वाइल र यल्मे भन्यो भने फलफुल भन्ने हुन्छ। नम्दा भनेको कट्नु, इत्ता भनेको हुनु, नम्दा भनेको कट्नु, इत्ता भनेको हुनु र अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु। फाङमुन भनेको भेट, फाङमुन भनेको भेट। खिल्दा भनेको लामो हुनु, खिल्दा भनेको लामो हुनु। नोफ्ता भनेको चाहिँ उच्च हुनु, उच्च हुनु, ज्यादै हुनु भन्ने नोफ्ता भनिन्छ। छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु। छाजु भनेको प्राय, यो थेबुबुन पनि भन्छ यसलाई, थेबुबुन र छाजु भनेको प्राय। छेसो भनेको तरकारी, याछे पनि भन्छ, याछे र छेसो भनेको तरकारी। अनि खुन्छ भनेको नजिक, खुन्छ भनेको नजिक। छन्जा भनेको इलेक्ट्रोनिक अथवा विद्युतीय भन्ने हुन्छ। फोक्सा भनेको फोटोकपी। खथुन भनेको पर्दा, खथुन भनेको पर्दा। अनि खोङजुङ भनेको सार्वजनिक। ह्यङ्गुम भनेको नगद, ह्यङ्गुम भनेको नगद। अनि छादोङ भनेको चाहिँ स्वचालित अथवा स्वचालन, आफै के अटोमेटिक भन्न खोजेको। छनवा भनेको फोन भइगयो, मोबाइल अथवा फोन छनवा भनिन्छ। र आजको लेसन 3 मा रहेका सम्पूर्ण मिनिङहरू चाहिँ यति नै भयो। यो मिनिङलाई चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरेर आफ्नो कपीमा नोट बनाएर पनि अध्ययन गर्नुहोला। कपीमा नोट बनायो भनेदेखि हराउने चान्सहरू कम हुन्छ, त्यो भएपछि पढ्ने जाँगर पनि लाग्छ। कपीमा त्यसरी लेख्नुभयो भने अझ राम्रो हुन्छ। र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेरो यस च्यानल कोरिया पशुपतिलाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भनेदेखि आफ्नो साथीभाइ कोरियन भाषा तयारी गर्दै हुने र अब गर्ने योजना बनाउनु भएका साथीहरूलाई पनि जोडिनको लागि आग्रह गर्न सक्नुहुन्छ। आजको बसाइमा यति नै भयो। बाँकी अब पार्ट 4 लेसन 4 बाट सम्पूर्ण मिनिङहरू लिएर आउनेछु। हस् त, धन्यवाद।